प्रजनन शक्ति छ भन्ने विषय म जोड दिन चाहन्छु। Seed has power of reproduction. Seed always produce. Seed has the ultimate power to produce. अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नुहोला। तपाईँसँग के छ भन्ने कुराले होइन, तर तपाईँसँग भएको कुरालाई के गर्नुहुन्छ भन्ने कुराले तपाईँलाई सफल बनाउँछ। Many people always think about what you have. What you have is also important, but what you do, what you have always bring you to the next level. त्यस कारणले प्रियहरू, तपाईँ मसँग के छ भन्ने कुराले होइन क्या। अहिले यहाँ सबैजना चाहिँ मसँग के के छ, तपाईँसँग के के छ भन्ने कुराले होइन, तर तपाईँसँग भएको कुरालाई तपाईँ के गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँलाई सफल बनाउँछ। आज धेरैजना मान्छेले मसँग चाहिँ घडी छ, मसँग खेत छ, मसँग बारी छ, मसँग प्रमाण। तपाईँसँग के छ भन्ने कुरोले तपाईँलाई कहिले पनि ठुलो मान्छे बनाउँदैन। तपाईँसँग भएको कुरालाई तपाईँले के गर्नुहुन्छ भन्ने कुरो चाहिँ ठुलो मान्छे बनाउँछ। संसारमा धेरैजना मान्छेले गीत गाउँछन्, तर थोरैजना मान्छे मात्र प्रख्यात हुन्छन्। धेरैजना मान्छेले गिटार बजाउँछन्, तर थोरैजना मान्छे मात्र विश्वविख्यात सङ्गीतकार हुन्छ। किनकि सबैसँग छ, तर भएको कुरालाई उसले प्रयोग गर्दैन। अनि म तँलाई बिन्ती गर्न चाहन्छु आज बिहान, म जस्ता पढौँ, 1 2 3। संसारमा प्रख्यात हुनुभन्दा धनी हुन सजिलो छ। Hallelujah. It's difficult to become famous, but it's easy to become rich. Hallelujah. फेरि ध्यान लगाएर सुन्नु है, धेरै ध्यान लगाएर सुन्नु होला। म यो पोइन्ट अब अर्को हप्ता अझ क्लियर गर्छु। संसारमा प्रख्यात हुन भन्दा धनी हुन सजिलो छ। प्रख्यात हुनलाई, बप्पी लहरी बन्नलाई, प्रियङ्का चोपडा बन्नको लागि धेरै गाह्रो छ, धेरै मेहनत गर्नुपर्छ, धेरै नक्कली एक्टिङहरू गर्नुपर्ने हुन्छ प्रख्यात बन्नको लागि। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, संसारमा सबभन्दा ठुलो प्रेसर भनेको फिल्मको हिरोइनलाई, उनीहरूले जहिले पनि आफ्नो वेटलाई मेन्टेन गर्नुपर्ने हुन्छ, मेकअप गर्नुपर्ने हुन्छ। हिजो राति म हकेन दाईहरूसँग कुरा गर्दै थिएँ, धेरै मेकअप गर्नेहरूको मेकअप चाहिँ गर्मी भयो भने आफै खस्छ। किनभने गर्मीले मेकअप फ्यात्त फुत्त भएर आफै झरेर जान्छ। पानी पऱ्यो भने झन् गति छाडा नै हुन्छ। कहिलेकाहीँ हाम्रो सुन्दर दुलैहरू यहाँ गाजल लाएर आएको हुन्छ, अनि जाने बेला रुन्छन् क्या, गाजल सबै यहाँ खसिरहेको हुन्छ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रख्यात नहुनुहोस्, धनी हुनुहोस्। धनी मान्छेले चाहिँ प्रख्यात मान्छेलाई किनेर प्रयोग गर्न सक्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु होला। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? प्रियङ्का चोपडा प्रख्यात हो, तर उसलाई कसले किनिदिन्छ? धनी मान्छेले किनिदिन्छ। फिल्म कसले बनाउँछ? प्रख्यात मान्छेले बनाउँछ कि धनी मान्छेले बनाउँछ? त्यस कारणले तपाईँ प्रख्यात हुनुभन्दा धनी बन्न सजिलो छ। त्यस कारणले त्यो धनी बन्नको लागि चाहिने बिउ भनेको चाहिँ सङ्कल्पदान। फेरि भन्न चाहन्छु, प्रार्थना गरेर आर्थिक उन्नति हुँदैन, बाइबल पढेर आर्थिक उन्नति हुँदैन, चर्च आएर आर्थिक उन्नति हुँदैन, किनकि आर्थिक उन्नतिको बिउ चाहिँ रुपियाँ पैसा नै हुन्छ। अस्ति म अर्को चर्चमा बोल्न गएको थिएँ, मैले यस्तो भन्छ, त्यो पास्टरले बाइबल पल्टायो, कहाँबाट भन्यो, कहाँबाट भनेर। ओके, अलि तल जाउँ। उत्पत्ति 1:11-12। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट, बिरुवा र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल। ओके, अहिले तल जाउँ साथीहरू, तल जाउँ। रुख बिरुवाले आफ्नै जातिको प्रजनन गर्ने प्रक्रिया सुरुवात गर्यो। आँपको बोटले आँप। ओके, तपाईँहरू अफ्रिकाबाट आएको मान्छेलाई चिन्नुहुन्छ है? चिन्नुहुन्छ? अफ्रिकनले अहिलेसम्म सेतो छालाको बच्चा जन्मेको छैन।
ओके, नेपालीको बच्चा भनेपछि विदेशीले पनि चिन्छन्, ए यो त नेपालीको बच्चा रहेछ। त्यस्तै पैसाको पनि बिउ पैसा नै हुन्छ। जसरी वनस्पति, बोट बिरुवा मानिसहरूको मान्छे आफू जस्तो छ। तपाईँले कहिले सुन्नुभएको छ? नेपालमा चाहिँ सुनिन्छ होला, एकजना दाजुभाइ एकदमै धर्मकर्म गर्दै थिए, उनीहरूले त मुसा जन्माएछन्। मान्छेले मुसा जन्माउँदैन, मान्छेले मान्छे जन्माउँछ। तर नेपालमा हो हल्ला चाहिँ हुन्छ है, हो हल्ला चाहिँ हुन्छ। हिजो मलाई एकजना मान्छेले भन्दै थियो, राजु सुन्दास त अहिले जेलमा छ, हस्टेल उसको नाममा छ भनेर। कस्तो हेर्नु मान्छेको कुरा। अनि फेरि अर्को मान्छेले भन्छ, त्यो मलाई त बाउला कुकुरले टोकेको भनेर। अनि होइन मलाई बाउला कुकुर होइन, बाउला भएको मान्छेले टोकेको भने अब कुकुरले के टोक्थ्यो, अहिलेसम्म टोकेको छैन। प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु। अनि मैले उहाँले त्यो कुरा गर्दै गर्दाखेरि मैले उहाँलाई भने, अनि तपाईँ त खोइ त केही पनि खुसी हुनुभयो त भन्दाखेरि, मान्छे जस्तो छ उसको बिउ त्यस्तै हो। किनकि त्यो मान्छेले त्यसो भन्दा मलाई केही फरक पर्दैन, उसको चरित्र, उसको व्यवहार, उसको स्वभावै त्यस्तो भने उसले त्योभन्दा अरू के कुरा गर्न सक्छ। त्यस कारणले हामी चाहिँ प्रियहरू तँलाई पनि चाहन्छु, मान्छेले कुरा गर्यो भने तपाईँ नातिनु होला, ऊ जस्तो छ उसले त्यस्तै कुरा गर्ने हो। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा मान्छेले कुरा काट्यो भनेर तपाईँ निराश नहुनु होला, किन उसले आफ्नो वास्तविक रूप उसले देखाइरहेको हुन्छ। उसले त्योभन्दा ठुलो उसले केही गर्नै सक्दैन भनेपछि तपाईँ किन मन दुखाउनु? ओके, अब तल जाउँ मत्ती 25:19 मा, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। अब यो संसारको अनौठो नियम छ। धनी मान्छे धनी भएर गइरहेको छ, गरिब मान्छे गरिब भएर गइरहेको छ। दुर्भाग्य कुरो यही नै हो। बाइबलले पनि त्यही नै भन्छ, जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यसको भएको पनि खोसिनेछ। किन थाहा छ? हुनेले जो मान्छेसँग छ उसले रोपिरहन्छ, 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 तर जो मान्छेसँग छैन उसले दिनलाई चाहिँ के गर्छ? कन्जुस गर्छ। बुढीले दिउ न दिउ भने बुढाले पा अर्को महिना दिउँला, तँलाई के थाहा। हाम्रो त यहाँ झन् बुढाबुढी नै प्रभु प्रार्थना गरेर, यहाँ प्रार्थना नगरिकन दशांश दिने मान्छे कति छ, कति रुन्छन्, प्रभु तपाईँ बुझ्नुहुन्छ, तपाईँलाई थाहा छ त मलाई हेर्नु यस्तो। चाहे रोए पनि जे गरे पनि हामी दिने कुरामा चाहिँ बरु नखाने, बरु स्कुलको फिस नतिर्ने, तर परमेश्वरको बिउ चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। तपाईँ रुँदै जिन्दगी अन्त पनि गर्न सक्नुहुन्छ, सबै ठाउँमा ऋण परेर प्रभुले तपाईँलाई आदर पनि गर्न सक्नुहुन्छ। किनकि जब हामी परमेश्वरलाई आदर गर्छौँ, प्रभु यीशुले हाम्रो आर्थिक कुरामा आशिष दिनुहुनेछ। हालेलुया। अब तल जाउँ, तल जाउँ। यूहन्ना 8:31 र 32, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। सत्यले तिमीलाई स्वतन्त्र, सत्य के हो त भनेपछि आर्थिक उन्नतिको लागि तिमीले रोप्नुपर्ने हुन्छ। जब यो सत्य तिमीले थाहा पाउनेछौ, यसले तिमीमा फ्रिडम ल्याउनेछ, स्वतन्त्रता ल्याउनेछ। म प्लेन टिकट उधारो लिएर गएको थिएँ यहाँबाट सिङ्गापुर जाँदाखेरि। ओके, अचम्म लाग्थ्यो। फेरि टिकट नभेटाएर बिजनेस क्लासमा लिएर गएँ। 40,000 पर्ने टिकट 94,000 तिरेर गएँ। के गर्नु, जानै पर्छ, आउनै पर्छ। त्यसपछि एउटा मान्छेलाई भेट्न गएको थिएँ बिहान सबेरै 8 बजे। अनि उहाँले चाहिँ अघिल्लो दिन जुन मिटिङमा थियौँ, उहाँले चाहिँ 80 लाख दिनुभयो काममा। उनीहरूले 10 करोड दिन्छ अरे वर्षको। एउटा उहाँको औँठी, I was talking about the Singapore ring, you know that one. एउटा हिराको औँठी 40 लाख। औँठी फुकाल त त्यस्तो हुन्छ भने घाँटीको त्यो फुकाल्यो भने त मेरो त सबै कुरो सिद्धिँदो रहेछ भने यसो हेरिरहे क्या भन्दा अब अर्काको के लोभ गर्ने होइन भाइ, लोभ नगर भनेको छ। तर पनि मैले सोचेको कस्तो कस्तो मान्छे क्या संसारमा, कति पैसा भएको मान्छे क्या, तर उनीहरूको पैसाले त मान्छेलाई साथ दिएको छ नि। अनि भोलिपल्ट म होटेल 5 स्टार होटलमा भेट्न गएँ, मलाई थाहा थिएन त्यो त्यही दिदी हो भनेर क्या। अनि म त्यहाँ बसिरहेको थिएँ, कफी खाइरहेको थिएँ, मैले तिमी प्लेन उधारो टिकटमा आएको भनेर सोधेँ क्या, ल हेर त। अनि फेरि मैले आजको दिनसम्म फेरि त्यो 1000को डलर देखेकै थिइनँ क्या, दिइहाल्यो। मैले पनि बकलीमा ठक्क राखेँ, टोइलेटमा गएको त यो ठ्याक्क प्लेनको टिकट पो रहेछ त $1000। परमेश्वर विश्वास। अब मलाई त्यो जहाँबाट पनि मान्छेले किन दिन्छ त भन्दाखेरि मैले त्यसो दसौँ भाग प्रभुले मलाई जुटाउनुहुन्छ भनेर रोपेको छु, किनकि परमेश्वरमा रोपिसकेपछि प्रियहरू म तपाईँलाई चिन्दै नचिनेको मान्छेले पनि हवाईजहाजको टिकट किनिदिन्छ। अनि यहाँ मैले बताउन खोजेको कारण सत्य के हो त? मसँग चाहिँ भन्नु, सत्य के हो त? देऊ तिमीहरूलाई दिनेछ, खाँदी खाँदी हल्ला हल्ला पोखिने गरी। बाइबल भन्छ यो सत्य तिमीहरूले थाहा पायो भने यसले तिमीलाई सदाको लागि स्वतन्त्र गराउँछ। इभन 3टा मोमो बाँकी छ भने पनि बाँडेरै खानु। यो अब आउनु लाग्यो भनेर तिनटैकै मुखमा हालेको। म त नेपाली त्यस्तो पो देख्छु त, नेपालीको त के हो नि, ऊ पनि के गरेको नि? लोभको आत्माबाट जब हामी विजय पाउँछौँ, आर्थिक उन्नति हाम्रो हातमा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारण तल जाउँ, तल जाउँ, तल जाउँ। मर्कुस 4:26 देखि हुनुहुन्छ, उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तो हो, कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ, तर जब अन्न पाक्छ तब तुरन्तै उसले हँसिया लगाउँछ, किनभने फसलको बेला आइपुगेको छ। अलि तल जाउँ। बिउले आफ्नै शक्तिले काम गर्छ। बिउलाई काम गर्नलाई फकाउनु पर्दैन क्या। हे बिउ, ए बिउ, तिमी फल, तिमी फल। किन बिउलाई फकाउनु पर्दैन क्या? बिउको आफ्नै शक्ति छ। बिउ रोपेपछि तपाईँले फकाउनु पर्दैन, विज्ञापन गर्नु पर्दैन, केही गर्नु पर्दैन, किनकि बिउभित्र त्यो शक्ति छ, यसले आफैले काम गर्छ। कृषकले जमिनमा बिउ छर्छ र त्यसपछि नचलाइकन राख्छ, अन्तमा बिउले आफ्नै शक्तिले काम गर्छ। किसानले बिउ रोपिसकेपछि भोलि गयो, फेरि त्यसै भोलि गयो। प्रियहरू, म तपाईँलाई थाहा छ, कृषकले बिउ रोपिसकेपछि ऊ चुपचाप लाएर बस्छ, किन बिउ नरोपुन्जेलसम्म चाहिँ कृषकले काम गर्नुपर्छ, खेत बनाउनु पर्यो, पानी हाल्नु पर्यो, सबै गर्नु पर्यो। बिउ रोपेपछि चाहिँ कृषकले काम गर्नु पर्दैन, बिउ आफैले काम गर्छ। सङ्कल्प दान पनि हाम्रो त्यो बिउ हो, आफै काम गर्छ। भोलि डिबी इडी के अरे डिबी पर्ने, कहाँ पर्ने, कसो पर्ने, छक्क नपर्नु, छक्क नपर्नु। मलाई त्यो अस्ति प्लेन टिकट के छक्क पर्नु, यो त करोडौँ प्रभुले जुटाउनु छ भने रोपेको छु, यो त के हो र? झिङ्गाको टाउको मात्र कति गर्छ। हालेलुया। एक दिन यस्तो आउने छ, युसुफको जस्तै विजय रामकृष्ण बोरामा पैसा बोकेर आउने, म चाहिँ अगाडि हिँडिरहने। हालेलुया, हे हालेलुया। हामीले त्यही होस् भनेर बिउ रोपेको छ। मैले पनि हामी प्रख्यात हुनु पर्दैन, हामी धनी हुनुपर्छ। जब हामी धनी हुन्छौँ, प्रख्यातको दिमाग हामीले किनेर प्रयोग गर्न सक्छौँ। हालेलुया। त्यस कारणले गर्दा प्रियङ्का चोपडा होइन, हामी बिल गेट जस्तो हुनु परेको छ। है, बिल गेटले आँखा झिम्काउँदैन, प्रियङ्का चोपडा चिप्लिङ यसो। हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जबसम्म तपाईँ सम्पत्ति होस्, तपाईँसँग रुपियाँ पैसा हुन्छ, तपाईँलाई जान्नु होला, तपाईँले छानी छानी कुरो खान पाउनुहुन्छ, हिँड्दाखेरि सिरै अर्कै हुन्छ क्या। त्यस कारणले गर्दा हालेलुया। त्यस कारणले मैले यहाँको चेयर सबै आफै हालाउने कारण त्यही हो। अर्काले पैसा तिरेपछि के हुन्छ? हजुर, सधैँ अरू तिरेपछि। त्यस कारणले गर्दाखेरि मलाई यो बालगृह सिस्टम छिटोभन्दा छिटो बन्द हुनुपर्छ भन्ने कारण त्यही नै हो। यो सिस्टमले मेरो बालबच्चाको प्रगति गर्दैन, यो हुनै सक्दैन, यो नहुने कुरा हो। बीज दाइले अस्ति भन्दै थियो, मन्ना चाहिँ परमेश्वरबाट आउँछ, अन्ना चाहिँ आफ्नै हातबाट आउँछ। हामी मन्नाको पछि होइन, अन्नाको पछि हिँड्नुपर्छ भन्दै थियो। हालेलुया, हालेलुया। मन पर्यो? सित्तैमा खाने सिस्टमले एक दिन हामीलाई जोगी बनाउँछ। मेहनत नगरिकन खानेकुराले एक दिन हामीलाई जोगी बनाउँछ। तपाईँलाई थाहा छ, अल्छीको जिब्रो चाहिँ स्वादिलो हुन्छ अरे। जसले काम गर्दैन उसको जिब्रो स्वादिलो। ओके, अलि तल जाउँ, अलि तल जाउँ। सुरुमा बिउ एकदम अर्थहीन, देखिन सक्छ। Do not underestimate the power of seed. Do not underestimate the power, because seems seed sometimes looks very small. बिउ सानो हुन्छ, बिउको शक्तिलाई तपाईँले हेलचेक्राइ नगर्नु, किनकि बिउ अन्तमा जहिले पनि सानो हुन्छ। जब यो रोपिन्छ, यसले रोपेको भन्दा प्रशस्त ल्याउँछ। त्यस कारणले मान्छे कन्फ्युज चाहिँ रोप्ने बेला मात्र हुन्छ। That's why many people struggle in this world when it comes to planting seed, because Jesus knows and devil also knows if we plant seed, something will happen. That's why during the time of plantation, devil always bring confusion. Oh, don't plant. This is a simple $20. Seed is $20. Seed is $5. Seed is $1. Seed is 1 cent, because seed has the ultimate power to reproduce. Hallelujah. त्यस कारणले सानो बिउ होइन, बिउ जहिले पनि सानो हुन्छ। फर्सी यत्रो हुन्छ, बिउ यत्रो हुन्छ। हेर्नु त, कसै बिउ बकलीमा हालेर आउनु सक्नुहुन्छ? फर्सी बकलीमा हालेर आउनु सक्छ? बकली फर्सी हालेर आएको। त्यस कारणले प्रिय म तँलाई बिन्ती गर्न चाहन्छु, त्यो सानो बिउबाट हजारौँ फर्सी उत्पादन हुनुपर्नेछ। सङ्कल्प दान पनि तपाईँको घर बनाउने, तपाईँको स्वास्थ्यको प्रगति, विवाह ठुलो। प्रिय म तँलाई बिन्ती, काठमाडौँमा एउटा हाम्रो चर्चको विश्वासीको 3टा घर होस्, एउटा घर आफू बस्ने, 2टा घर बाल्न धेरै। त्यो आउँछ कि आउँदैन? अब दाइ के कुरा गरेको, कोठा बालमा बस्दै चाहिँ एउटा घर छ नि, त्यो हुनसक्छ। बिउ भनेको त्यही नै हो। कोठा बालमा बस्दा बिउ रोप्नेले घर पाउँदाखेरि पनि बिउ रोपिरहन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले प्रियहरू, बिउ सानो हुन्छ, सानो बिउलाई चाहिँ रोप्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। अलि तल जाउँ। समयको अन्तरालमा सानो कुरा ठुलो र अर्थहीन कुरा अर्थपूर्ण हुन्छ। बिउ भने त्यही नै हो। हालेलुया। सन्ध्यालाई सुभाष दाइले, भाउजूले कति बोकेर हिँड्नुभयो होइन? बोकेर हिँड्नु है सानो। अहिले बोकेर हिँड्नु भने के भन्छ होला? होइन, तपाईँको छोरीको समस्या केही छ क्या भन्छ नि। बिउमा पो बोक्ने त, अब त फर्सी भइसक्यो, अब त उसले बिउ रोप्ने हो। तर हाम्रो चर्चमा यस्तो छ कि अहिले पनि बोक्न चाहिने क्या कता, होइन आउन आऊ तिमी, आउन आऊ। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ। बिउलाई चाहिँ रोप्ने हो, बोक्ने होइन, बोक्ने होइन। बिउ चाहिँ घरको अगाडि झुन्डाउने होइन। ओके, बिउलाई पाइन्टमा राखिने, वाह हेर्नुहोस् कहाँ गएर बिउ हेर्नुहोस्। बिउ चाहिँ देखाउने होइन, बिउ चाहिँ रोप्ने हो। हालेलुया। अलि तल जाउँ। जसले कुनै फरक नपार्ने देखिन्थ्यो त्यसले केही समय ठुलो फरक त ल्याउँछ। बिउ भनेको त्यही नै हो, बिउ भनेको त्यही नै हो। अलि तल जाउँ, अलि तल जाउँ। किन कोही मानिसहरूको जीवनमा आर्थिक विकास हुँदैन? There are lot of people in the church, they are very spiritual but no financial blessing in their life. अस्ति त्यो एउटा चर्चबाट थियो, no money fun funny yes money run funny भनेको सिङ्गापुरमा सबजना नेपालीहरू हाँस्दै थिए। एउटा चाहिँ मैले मन दुख्ने गरेँ भने त्यहाँ सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी जो सिङ्गापुरमा काम गरिरहेछन्, 80% मान्छे अर्काको बच्चा हेर्ने हो, भाँडा माझ्ने हो। मैले यो कुरो भने उनीहरूलाई चित्त दुख्यो होला। बाइबलले भन्छ जब तिमीहरू बिहा गर्नेछौ एकअर्कालाई नछुटाओस् भनेछ। परमेश्वरले नछुटाउनु, तर पैसा कारणले छुटेछ क्या। सब सम्पूर्ण दिदीबहिनीहरू सिङ्गापुरमा काम गर्ने बुढा त अहिले कालिम्पोङ सिक्किम कहाँ छ त? किन छुट्यो? पैसा कारणले होइन, पैसा कारणले होइन। बाइबलले चाहिँ नछुटाओस् भनेको छैन। हाम्रै चर्चमा कतिजना दिदीबहिनीहरू, ए तपाईँको सबै बुढाहरू विदेश गएर बस्ने कारणले, पैसा कारणले त हो नि। पैसा भइदिएको भए छुटिनु पर्थ्यो त, छुटिनु पर्थ्यो। आज श्रीमती चार छोरछोरी हुँदा मान्छे ग्रिन कार्ड पाएर अमेरिका जान पायो हुन्थ्यो, बच्चा श्रीमती छोरछोरी छोडेर, अनि बुढी पनि त्यस्तो जानुहोस् जानुहोस् बरु म बच्चा जानुहोस् जानुहोस् जानुहोस्। पैसा कारणले होइन त, रुपियाँ पैसाकै कारणले होइन त। हामी सधैँ यसरी विदेशमा गएर काम गरिराख्ने कि स्वदेशलाई विदेश बनाएर प्रगति गर्ने? विदेश प्रभु लानुहुन्छ, प्रभुलाई स्तुति होस्। हामी केही समय जानु राम्रो कुरा, बिउको खोजीमा जानु राम्रो कुरा। हालेलुया, आमेन। तर बिउ पाइसकेपछि फेरि बिउ चाहिँ बकलीमा हालेर गएर नि हो। नेपाली अरब गएर आएर कालो चस्मा लगाएको जस्तै हुन्छ क्या। 15,000को शक्ति धेरै देखाउनु हुँदैन। अहिले एयरपोर्टमा आउनु, अहिले दसैँमा घर आउने छ, अस्ति एरोप्लेनमा थियो। आमामा, तपाईँको टिभी पनि तपाईँको चाहिँ डोरीले बाँधेर क्या, एकजना मान्छे आउने 15 जना मान्छे लिन्छ नि, सालो सालो यताउति। पहिलो महिनाको तलब त एयरपोर्टमै भेट्दा सिद्धिन्छ। गरिबको स्वाङ क्या, स्वाङ कति ठुलो भ्वाङ भन्छु क्या म। फेरि ओरिजिनल त अरू होइन, विदेशी चुरोट है सलाई छ स्वाङ, कति स्वाङ। त्यही पैसा हामीले जोगाएर राख्न सक्यौँ भने कति ठुलो हुन्थ्यो नि, होइन र? होइन र? होइन, कहिलेकाहीँ विवाहमा भोज मजा गर्नु राम्रो कुरा हो, तर जसको घरमा धेरै भोज हुन्छ त्यो मान्छे चाहिँ खतम हुन्छ। अस्ति 2 हप्ता अगाडि मैले यहाँ चर्चमा प्रचार थिएँ, मेरो एउटा साथी मासुको पैसा तिर्न नसकेर घर बेचेर गरेको भनेर ठक्क 22 लाख मासु खाएको 22 लाख। अनि त्यो चर्चमा गएर प्रचार गरेर त्यो उधार यस्तो दिन लाग्छ, ऊ त त्यही बसिरहेको छ नि। अनि यसो गरेर अनि दाइ पछि कुरा होला नि, झन्डै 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 आइसकेको थियो क्या, त्यहाँ परेछ नि त। अनि चर्च सकिसकेपछि मैले सोधेँ, अनि दाजु के छ न, घर त गइहाल्यो, प्रभु विश्वासयोग्य हुनुहुन्छ, तर प्रभुले अचम्म काम गर्नु भने चाहिँ अहिले उसको छोरा चाहिँ फिनल्यान्डमा गएर बाइबल कलेज पढेर त्यसपछि श्रीमती बिहा गरेर तपाईँको एक महिनामा 4 लाख रुपियाँ गर्छ नि छोराले। अहिले चाहिँ बाउले मासु खाएर बेचेको जग्गा र घर जग्गा किन्दै गर्छ, अब घर बनाउनु लाग्छ। मैले यहाँ बताउन खोजेको प्रियहरू, यदि त्यो मान्छे प्रभुमा नआएको भए सडकमा पुग्थ्यो, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, प्रभु विश्वासयोग्य हुनुहुन्छ। त्यस कारणले तपाईँहरू जो जो मिठो मात्र खाने, राम्रो मात्र लाउने, हालेलुया, केही नभए पनि पानपुरी भए पनि 10वटा खाने सोध्छ भने चाहिँ एकदम होसियार हुनुहोला। जब यस्तो कुराहरू आउँछ तपाईँले ध्यान दिनुहोला। अन्तमा किन आर्थिक विकास हुँदैन मान्छेको? 1 2 3 जाउँ भाइ फाला। बिउको शक्तिलाई प्रयोग नगरेको कारण धेरैजना मान्छेले चर्चमा आएर प्रार्थना गर्छ, बाइबल पढ्छ, भजन गाउँछ, यो राम्रो कुरा हो, यो गर्नै पर्छ, तर यो गरेर आर्थिक उन्नति चाहिँ हुँदैन। त्यसको लागि चाहिँ बिउ रोप्नै पर्छ। यो मैले भनेको मान्नु, अघि यो बाइबल भनेको कुराहरू। दोस्रो कुरो हो, केही समयको लागि आम्दानी बढी भए तापनि बिउको सिद्धान्तलाई व्यवहारमा ल्याउनै पर्छ। तपाईँसँग कहिलेकाहीँ चाहिँ अब पैसा कमाउनु भयो, पैसा कमाउनु भयो, माथि आउनुभयो, अब प्रभुलाई नबिर्सिनु। अब तपाईँ अरब जानुभयो, यहाँ 5,000 तलब छ, 25,000 तलब आयो। अब बुढीलाई फोन गरेर ए दशांश दिनु पर्दैन, पहिला घर बनाउनु पर्छ। आज यहाँ हाम्रो चर्चमा पनि कतिजना विदेश गएको छ यहाँ, तर विदेश जाने धेरैजना मान्छेको जग्गा घर हाम्रो चर्च उन्नति भएको छैन। तिनीहरू भनेको दशांश नदिनेहरू मात्र छन्। मैले फेरि चोट पार्नु भने होइन यो। तपाईँ अझ 20 वर्षपछि गएर पाठ सिक्नुहुन्छ कि अहिले सिक्नुहुन्छ तपाईँको हातमा छ।
सङ्कल्प दाल नाल भनेर सिक्छ भने प्रभु तिमीहरू चाहिँ खाडलमा पर्नेछौ। अनि यस्तो शिक्षा चाहिँ हामीले स्वीकार गर्नु हुँदैन, किनभने बाइबलले देऊ तिमीहरूलाई दिइनेछ। मा प्रशस्त खाँदी खाँदी हल्ला हल्ला पोखिने गरी। Okay, time will come, we believe in our heart, one day we'll buy airplane ticket for my brother Hoken. Because love is both way, relationship is both way. In early days when we were in need, he raised the money. But we are trusting in the Lord. Time will come, we'll pay his airfare. Time will come, we'll put you in the hotel, we'll pay your bill. Because we have to trust God, and giving is need to do both way. Because if we become just a receiver, we won't experience the breakthrough in our finance, in our business. त्यस कारणले प्रियहरू, हामी लिनेहरू होइन, हामी दिनेहरू हुनुपर्छ। मरेको माछा फ्राई गर्न सजिलो हुन्छ, तर माछा मार्न
गाह्रो हुन्छ। होसन चर्च चाहिँ मरेको माछा खुवाउने ठाउँ होइन, यहाँ चाहिँ माछा मार्न सिकाउने ठाउँ हो। हालेलुया, हालेलुया। म पहिला पहिला मामासँग माछा मार्न जान्थेँ। मेरो मामा खत्रै मान्छे मामा, मोरो यति जबरजस्ती कि मलाई जाल, अब त्यो पानीको उसमा है जाल हाल्न आउँथ्यो। त्यसपछि मेरो मामा चाहिँ भित्रभित्र हात हाल्ने, ठुलै माछा आयो भने यस्तो तान्ने त सर्प निकालेछ मरल त। म पनि तर्सेँ, जाल छोडेर भागिहालेँ। फेरि समातेको सबै लामो माछा हुँदैन, सर्प पनि हुनसक्छ। त्यस कारणले प्रिय, म तँलाई प्रभुले भन्नु, म तिमीलाई माछा मार्ने तरिका सिकाउँछु, म तिम्रो जाल च्यातिने गरेर माछा दिन्छु, मेरो तरिकामा आऊ। तर हामी धेरैचोटि प्रभुको तरिकामा नगरेर सर्प समात्ने तरिकामा जान्छौँ। ओके, अब यहाँ धेरै छ, 5 रुपियाँ दशांश हाल्न जो पनि खुसी हुन्छ। 1 लाख दशांश हालेपछि उसले प्रार्थना गर्न थाल्छ, बुढीलाई सोध्ने, चर्चमा हिसाब किताब राम्रोसँग राखेको होला? ओ ओ हेर्नु, निहुँ खोजेको नेपालीले। प्रियहरू, चर्चमा हिसाब किताब राम्रो राखेको छ छैन सोच्नु राम्रो कुरा हो, तर बाइबलमा दिने मान्छेले त्यो सबै कुरो सोच भनेको छैन। दिने तपाईँको कुरा हो, दिएपछि उनीहरूले राम्रोसँग राख्छ कि राख्दैन त्यो चाहिँ तपाईँको टाउकोमा छैन, त्यो चाहिँ तिनीहरूको टाउकोमा छ। हालेलुया। म यो चर्चमा आएको 20 वर्ष भयो, सबभन्दा धेरै रुपियाँ पैसा म यहाँ यो चर्चमा सहयोग गर्छु, तर मैले आजको दिनसम्म कहिले यहाँ तिम्रो हिसाब किताब के छ भनेर भनेको छैन। तर जो मान्छेले दिने मन गर्दैन उसले चाहिँ हिसाब किताब सबै कुरा डालोमा अरूले हात हाल्छ कि फेरि कस्तो छोप्ने छैन, यहाँ छोपेर दिने मिल्दैन भने। दिने मन नभएपछि हाम्रो मनमा त्यस्तो आउँछ। अन्तमा लैजा भाइ, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जीवनमा अर्थको आशिष हामीले गर्ने काममा निर्भर नभई अब्राहमलाई दिएको आशिष अनि यीशुले क्रुसमा हाम्रो निम्ति श्राप बनेर हामीलाई मोल तिरेर छुटाउनु भएको फलमा चाहिँ निर्भर हुन्छ। फेरि ध्यान लगाएर सुन्नु होला। बाहिर हुन्छ, रुपियाँ पैसा पाउने शक्ति कहाँबाट आउँछ? माथिबाट आउँछ। अब म तल बिन्ती चाहन्छु, तपाईँ धनी हुने कारण चाहिँ तपाईँको कामको कारणले गर्दा होइन। परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको छ, जसलाई तिमी आशिष दिनेछौ म तिमीलाई आशिष दिनेछु। हामी धनी हुने कारण चाहिँ हामीले पढ्दै नपढेको, संसारमा पढ्दै नपढेको मान्छेमा धेरै धनी छ। संसारमा धेरै पढ्दै नपढेको ग्वाङहरू मात्र छ। काठमाडौँमा आलु व्यापारी, तरकारी व्यापारीको घर 3टा छ, यो कुरो याद गर्नु होला। तर एमए पढेको मान्छेलाई चाहिँ कोठाभाल तिर्न गाह्रो भएको छ। यो सत्य कुरो म बताउँदैछु। हामी धनी हुने कुरो चाहिँ हाम्रो कारणले गर्दा होइन, तर प्रभु यीशुले अब्राहमसँग र कलवरी क्रुसमा उहाँले बाचा गर्नुभएको छ कि परमेश्वरले चाहिँ हामीलाई खाँदी खाँदी हल्ला हल्ला पोखिने गरी आशिष दिनुहुनेछ। त्यस कारणले प्रिय, कतिवटा तपाईँले भनेको काम नमिल्ला, तपाईँको कतिवटा, तर तपाईँ धनी हुनको लागि तपाईँ मेहनत र परिश्रम गर्नुपर्ने कारण त छ। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले संसारको मान्छे जस्तो तपाईँले चाहिँ पसिना चुहाएर छट्टु बोलेर झुट बोलेर हिँड्न पर्दैन, किनकि परमेश्वरले अब्राहमसँग गरेको करार अनुसार उहाँले हामीलाई आशिष दिनुहुनेछ। मेरो अघि विवाहित बहिनी सुनितालाई मैले अगाडि ल्याएँ, उसले काठमाडौँमा जग्गा किनेको छ है। अब केही समय एउटा हातले जग्गा किने, अब दुईवटा हातले त घर हुन्छ है, कि घर हुन्छ। कसले सोचेको यो बहिनीले जग्गा किन्न सक्छ भनेर? के अरे अब्राहमसँग प्रभुले करार गर्नुभएको छ कि परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। मसँग 1 2 3, म धनी हुने कुरा मेरो कारणले होइन, मेरो कामले होइन, तर अब्राहमसँग यीशु ख्रीष्टले बाँध्नु भएको करार अनुसार म यीशुको नाउँमा धनी हुनेछु। सबजना एकताल दाहिने हात भन्नु त, म धनी हुनेछु, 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 म धनी हुनेछु। हालेलुया। आर्थिक उन्नतिको सुरुवात चाहिँ स्वीकारबाट हुन्छ, तलबबाट होइन। कहाँबाट हुन्छ रे? स्वीकारबाट। अब जाउँ, यो म पढ्दिनँ। जसरी कृषकले जमिनमा फसल प्राप्त गरेपछि बिउ जमिनमा नै फर्काउनु पर्दछ, हामीले पनि आर्थिक सफलता प्राप्त गरिसकेपछि बिउ जमिनमा नै फर्काउनु पर्ने हुन्छ। जस्तै प्रभुले तपाईँलाई आशिष दिनुभयो, तपाईँलाई थाहा छ एउटा किसानको धेरै खेत छ, उसले धान रोप्छ कि रोप्दैन? रोपिसकेपछि उसले फेरि कटनी गर्छ कि गर्दैन? कटनी गरेपछि फेरि त्यो बिउ उसले कहाँ लान्छ? जमिनमै लान्छ। आज कतिजना मान्छे, जस्तै यहाँ अघि एउटा भाइले भन्थ्यो 25,000 तलब हो, प्रिय तल प्रभुलाई स्तुति होस्। जब तपाईँ धनी हुनुहुन्छ, प्रगति गर्नुहुन्छ, तपाईँले दशांश सङ्गलदानको बिउ फेरि मण्डलीमा ल्याइराख्नुहोस्। धनी भयो भनेर अब मलाई परमेश्वर चाहिँदैन। तिनवटा प भन्छु म, एउटा परमेश्वर, अर्को परिवार, अर्को पैसा। तिनटै प पबाट आउँछ। तर धेरैजना मान्छे धनी भइसकेपछि परमेश्वरलाई भन्दैन, परिवार, परिवार। कुहिरे बिग्रेको कारण यही त हो नि। ओके, जर्मनीतिर वर्सिप गर्दा यसरी वर्सिप गर्छ अरे, परमेश्वरको चोखो वेदीमा, घडी हेरेको कति लामो गरेको भनेर, परमेश्वरको चोखो वेदीमा घडी हेर्दै। In Germany people worship like this, Lord I lift up your name high. They're not watching Jesus, they're watching their watch. Because for German people, Sunday lunch is very, very important. Their focus is not in Jesus. Their focus in the lunch, family, family, food. When you become rich, your focus is not in Jesus. But we need to remember this. When we become rich, when we have big money, we focus on Jesus. We worship God. We love God. कोही रे अब केही समयपछि लुइ रे। तँलाई थाहा छ अमेरिका, नेपाल भोलि अमेरिका जस्तो हुनेछ, किनभने नेपाली मान्छेले प्रभुलाई खोज्छ, विदेशीले वर्सिप यसरी गर्छ, परमेश्वरको चोखो वेदीमा, परमेश्वरको। पास्टरले 2 मिनट बढी वचन बोल्यो भने अर्को हप्ता निकालिदिन्छ विदेशमा, लामो समय बोल्यो भनेर। गीत सुन्दा है, समीरको बिहामा गीत सुन्दा मान्छे कोही थाक्यो, कोही थाक्यो, कति नाचेको स्टाइलबाट हो। एउटा प्रभुले सृष्टि गरेको मान्छेको बिहामा तपाईँ धेरै त्यति डरलाग्दो एक्टिङ गर्नुहुन्छ भने सृष्टिकर्ताको वर्सिपमा अचम्म लाग्छ मलाई, अचम्म लाग्छ, मलाई अचम्म लाग्छ, मेरो दिल दुखेर आउँछ क्या, मलाई चित्त दुखेर आउँछ। अनि यहाँ एउटा वर्सिप गर्नु पऱ्यो, हात दुख्यो भन्छ, हात दुख्यो भन्छ। यस्तो मान्छेलाई त कुष्ठरोग लाग्यो भन्छ साथी। मैले सराप दिएको होइन क्या, कस्तो एउटा कप्टीपन क्या, कप्टीपन कहाँबाट आएको थियो? नाच पनि कहाँबाट आएको थियो? जाउँ जाउँ भन्दा होइन, अन्तिम चाहिँ फेरि नाचौँ, फेरि बोला, फेरि ला। यहाँ कोही आउँछ त्यसरी? कोही मान्छेले दशांश भेटी हाल्न बिर्स्यो भने फेरि आएर हालेको छ यहाँ। त्यस कारणले प्रियहरू, हामीले परमेश्वरलाई प्रेम गर्नुपर्ने हुन्छ, परमेश्वरलाई माया गर्नुपर्ने हुन्छ, प्रभुलाई पहिलो स्थान दिनुपर्ने हुन्छ। अन्तमा प्राकृतिक जमिन, आत्मिक जमिन रोपेपछि हामी कहाँ रोप्छौँ? प्राकृतिक जमिन। तिनले आफ्नो 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्की आउँदिनँ यसबाट व्यापार गर। कहिलेसम्म? कहिलेसम्म? जबसम्म प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म हामीले जमिनमा बिउ रोप्ने कुरा र पैसा कमाउने कुराहरू छोड्न हुँदैन। यदि कुनै चर्चमा उल्टो कुरा सिकाउँछ भने त्यो चर्च बाइबल विरोधी चर्च हो। बाइबलले भन्छ यीशु नआउन्जेलसम्म व्यापार गरिराख, चारवटा घर होस्, 20 रोपनी खेत होस्। बाइबलमा के छ? एउटा मालिक यसो नि, मलाई प्रशस्त खान पुग्यो, मेरो यो छ, मलाई अब कोही चाहिँदैन। येशूले आज रात तेरो मलाई प्राण चाहिएको छ। जो मान्छेले छ नि धेरै भइसकेपछि सुतेर खाने कोसिस गर्छ, त्यो चाहिँ खतम हो। हालेलुया, हालेलुया। म चाहिँ केही समयपछि अब मेरो लागि चाहिँ पैसा कमाउनु छोड्नुपर्ने हुन्छ, किन मेरो 4 जना नानी ठुलो भइसकेपछि उनीहरूलाई आफै आफै कमाउँछ, आफै पाल्छ। तर अब केही समयपछि मैले मनभित्र बाचा गरेको छु, अब मेरो लागि होइन, म अरू कसैको लागि पैसा कमाउँछु। तिम्रो कचौरा भरेर पोखिन्छ भनेको छैन, भरिएको जति आफूलाई हो, पोखेको जति सबै अरूलाई हो। खाऊ खाऊ खाऊ। त्यस कारणले मेहनत गर्न छोड्नु हुँदैन। अब मलाई पुग्यो, अब मलाई पुग्यो। केन्टकी फ्राइड चिकन अमेरिकाबाट सुरु भएको हो, तर आज अमेरिकाबाट सुरु भएको केएफसी दरबार मार्गमा छ। ए त्यो मान्छेले अब पुग्यो, अब पुग्यो, मलाई चाहिँदैन भनेको भए बढ्थ्यो। आज नेपालीको चाहिँ अब पुग्यो, हस्, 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 म गुन्द्रुकमै जन्मेँ, म गुन्द्रुकमै सुत्छु, म गुन्द्रुकको झोल खाएर मर्छु। होइन, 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 त्यस्तो होइन। हाम्रो जीवनको अन्तिम सास रहन्जेलसम्म प्रगतिको सपना देखिराख्नुपर्ने हुन्छ।
जो मान्छेले त्यस्तो हेर्नु, चौधरी ग्रुप, चौधरी ग्रुप हेर्नु त कहिले छोडेको छ, कहिले छ प्रगति? प्रियमा तल जसले अब मलाई पुग्यो भन्छ उसलाई गालामा हिर्का हुन्छ, पुगेको छैन। मेहनत गर, परिश्रम गर। जो मान्छे मेहनतिलो छ त्यो मान्छे अगाडि बढ्न सक्छ। हालेलुया। अन्तमा तपाईमाथि परमेश्वरले दिनुभएको प्रतिभा र स्रोतहरूको सदुपयोग गर्ने उत्तरदायित्व छ। ओके, जीवनलाई त्यो गिटार बजाउने जुन दिएको छ नि, यो माथिबाट दिएको हो, यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। बसन्तलाई प्रभुले दिएको छ ट्रम्पेट, माथिबाट आएको कुरा हो। त्यस कारण तिनवटा कुरो, आत्मिक, प्राकृतिक, आर्थिक। तपाईँको आत्मिक वरदान प्रभुलाई प्रयोग गर्नुपर्ने हुन्छ, प्राकृतिक वरदान प्रभुलाई प्रयोग गर्नुपर्छ, आर्थिक प्रभुलाई प्रयोग गर्नुपर्ने हुन्छ। हालेलुया। भोलि बसन्त दाइलाई होइन, म त 95 वर्षको मान्छेले पनि कसरी ट्रम्पेट बजायो भने सङ्कल्पदान हालेछ नि त यार, सङ्कल्पदान हालेछ नि त। यो मेरो साहसले होइन, यो मेरो सङ्कल्पदानले हो। के थाहा न 95 वर्ष भएपछि संसारको सबभन्दा बुढो मान्छेले ट्रम्पेट बजायो भनेर ओस्कार अवार्ड उसले पाउने हो कि के थाहा? ए साथी, यीशुमा सम्भव छ। बाइबल भन्छ हरेक असम्भव कुरा परमेश्वरमा सम्भव छ। हालेलुया, हालेलुया। त्यसैले बहिनी अनिता, बहिनीको 10वटा ब्युटी पार्लर होस्, कुरो हुँदैन? 10वटा ब्युटी पार्लर चाहिँ अनिताले ब्युटी पार्लर काम गर्नै पर्दैन, पैसा मात्रै उठाउने, पैसा उठाउने, कम्प्युटरमा हाल्ने, फलानाबाट 10,000, फलानाबाट 10,000। हालेलुया। प्रभु यीशुले हामीलाई मालिक हुनु बोलाउनु भएको छ, नोकर हुनलाई होइन, मालिकको मन। अन्तमा सबैजनाले सङ्गठित व्यापार गर्न सक्दैनन्, तर निजी व्यापार सबैले गर्न सक्छन्। सम्पत्ति भनेको समुद्रको नुनिलो पानी जस्तै हो, जति खायो उति नै तिर्खा लाग्छ। हालेलुया, हालेलुया। त्यसैले म सुन्दरी जलको पानीदेखि अगाइसकेँ क्या, अब चाहिँ म समुद्रकै पानी खान खोजेको छु, जति खायो उति तिर्खा लाग्छ। हालेलुया। के भेरी खोलाको पानी होइन, तिर्खा लाग्दैन यसले, त्यहाँ नुन छैन, बालुवा मात्र छ। त्यस कारणले अब समुद्रको पानी, त्यसैले त विदेश पठाउनु, समुद्रको पानी खाने तिर्खा लागिरहन्छ। सम्पत्ति पनि त्यस्तै हो। त्यस कारणले धनी मान्छे धनीको कारण त्यही हो। धनी मान्छे जुरुक्क उठ्छ, कहाँ पैसा लिने हो, कसरी बढ्ने सोध्छ। गरिब मान्छे तपाईँको 7 बजेसम्म नेपाल आर्मीको मन्डी ओढेर पुस महिनामा पत्रकारले कुकुरलाई इन्टरभ्यू लिएछ। पपे, हेलो पपे, पपे, किन यस्तो खामचाम खुङचुम गरेर कुकुर सुतेको? पप्पीले भनेछ, तपाईँहरूको त ब्ल्याङ्केट, कोट, ज्याकेट, सिरक छ, राम्रै हुन्छ। यो पुस महिना चाहिँ मेरो लागि गनाउने महिना हो, किनभने ब्ल्याङ्केट हुँदैन, ब्यागबाट पुसपुस आफै सुँगेर ठ्याक्क बसिरहने। त्यस कारणले पप्पी डगको लागि चाहिँ पुस महिना चाहिँ के अरे गनाउने महिना। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि हामीले पनि सङ्कल्पदानको बिउ हामीले रोपेनौँ भने हाम्रो लागि पनि पृथ्वी गनाउने महिना हुनेछ। हालेलुया, हालेलुया। अन्तमा जाउँ, म यो अरू पढ्दिनँ साथी, म यो दुइटै पढ्दिनँ, सेकेन्ड साइडमा बोल्छु। म मेरो सम्पत्तिमा होइन, तर मलाई प्रशस्तसँग सम्पत्ति दिने परमेश्वरमा भरोसा गर्छु। प्रियहरू, तपाईँको सुन चाँदी हिरा मोती जेसुकै छ, कुरो बुझ्नु भएन? एकजना मान्छे मासु पसलमा गएछ, अनि त्यसपछि आऊ यसो छ, दाइ 5 किलो मासु कति पैसा हो, 5 किलो मासु कति पैसा हो? अनि यसरी हे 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 गर्छ। अनि त्यो मासु बेच्ने मान्छेले, ए भाइ हात तल राखेर बोल न भन्छ नि। होइन, मैले हात यसरी बोलेर तँलाई थाहा छैन, किन मेरो हातमा कतिवटा औँठी लाग्छ मैले देखाएको तिमीलाई भनेर यसरी क्या। नेपाली चाहिँ त्यस्तो फुर्के हुन्छ, फुर्के फुर्के नेपाली, कुरो बुझ्नु भएन? अब घर बनाइसकेपछि ढोको खोल्न आउने माथिबाट माथिबाट क्या आइज साँच्ची त्यहाँ छ, देख्नुहोस् मरा उता, त्यस्तो ठुल्ठुलो कुकुर पाल्ने, हिँड्दाखेरि पनि रबट छ हिँड्ने यसरी क्या, त्यस्तो डाँका। प्रिय, तल बिन्ती चाहन्छु, हामीसँग सम्पत्ति हुँदाखेरि हामी सम्पत्तिमाथि होइन, तर सम्पत्ति दिने परमेश्वरसँग भरोसा गर्नुपर्ने छ। सम्पत्ति चाहिँ फेरि साथी प्लास्टिक खुम्छ खुम्छ नि फेरि। परमेश्वरले तपाईँलाई सडकबाट सिंहासन पुऱ्याउन सक्नुहुन्छ, तर सिंहासनबाट सडकमा ओर्लिने कुरो चाहिँ तपाईँको हातमा छ। त्यस कारणले पैसा कमाउन थालेपछि दशांश नहाल्ने, त्यसपछि आएर तपाईँ भन्ने मान्छेलाई त भनेर बोलाउने, बाउलाई पनि बुढो भनेर घचाडिदिने, राम्रो बसेर चर्चमा पनि तपाईँको चाहिँ वर्सिप गर्ने, मोबाइल मात्रै चलाएर बस्ने। एउटा मोबाइल हुन्छ, तपाईँ त्यति चलाउनुहुन्छ, त्यसले प्रभुले अरू त के दिनु तपाईँलाई? थोत्रो 2500को त यस्तो छ धाक, 2500को। वचन सुन्नु छैन हो। अझ दिदीबहिनी त हाम्रो चर्चमा कति सजिलो छ दिदीबहिनीहरूलाई कति सजिलो थाहा छ? मोबाइल बकलीमा होइन, ब्यागभित्र राखेर क्या यसरी परमेश्वरको चक्रवेदीमा। हाम्रो यहाँ एउटा जोडी थियो, यहाँ जोडी दुइटैजनाले चर्च छोड्यो। यहाँ एउटा केटीले हाम्रो चर्चको मान्छेलाई एसएमएस पठाइदिएछ, I miss you भनेर। फेरि त्यो मान्छेले त्यो पाएपछि बुझ्न नजान्ने, उसलाई अङ्ग्रेजी नआउने, फेरि उसले अर्को मान्छेले यहीँ पठाइदिएछ, यो फलानले के पठाएको भनेर। उसले थिचेको त बुढा चाहिँलाई पठाइदिएछ, बुढीको टेक्स्ट। यहीँ चारजना मान्छे चर्च छोडेर गयो। यहाँ हाम्रै चर्चको कुरा गर्दैछु म। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, there is no amount of money that can protect us from everything. Only Jesus can protect us. Only God can protect us. Do not depend on your resources. Whatever resources we got, we just build kingdom, build life, but we don't depend on what we have, but we depend on who we have. त्यस कारणले जाउँ, जय मसीह भन्न चाहन्छु। मानिस त्यति बेला मात्र परिवर्तन हुन्छ जुन बेला उसले म आफै को हो भनेर चिन्छ। फेरि भन्छु, मान्छे परिवर्तन त्यति बेला मात्र हुन्छ जब तक उसले ऊ को हो भनेर चिन्छ। नेपालीहरू धेरै बिहामा जाँदाखेरि अर्काको साडी मागेर लाएर जान्छ। अब के अरूलाई दोष लाउनु? अब हाम्रो आमा बुवाहरू होइन आमा, भोलि पर्सि पहिला पहिला हाम्रो सुन केही पनि थिएन, बिहामा जानु पऱ्यो हामी अर्काको सुन मागेर लाएर जान्थ्यौँ। किन त्यति बेला हामी को भनेर चिनेको थिएनौँ। अर्काको सुन मागेर लाएर जानु राम्रै हो, तर अर्काको मागेर लाउन्जेलसम्म हामी आफैले सुन कमाउन सक्छौँ भन्ने कुरा भनेपछि त्यसैले पहिला परिवर्तन चाहन्छ तपाईँले आफूलाई चिन्नु, तपाईँ को हो। तपाईँ एकदमै काली हुनुहुन्छ, कोही मान्छे ल्याएर तिमी हिउँ जस्तो सेती छौ भनेर भन्दाखेरि आमै फेक, that's fake, that's fake. आज धेरैजना मान्छे नक्कली कुरामा रमाउँछ। यहाँ अहिले हाम्रो चर्चमा गीतै जानु नजान्ने मान्छे आज त उसले गाइदियो, अनि चाहिँ आज तिम्रो स्वर कोइलीको जस्तै हो। अस्ति अन्नार यहाँ नाच्यो, सबैले मन परायो, तर मैले बाहिर गएर भने ओके उनीहरूलाई म माया गर्छु, मैले भने डान्स बिग्रियो, कता हो कता, कोही हात यसो गरेको छ, कोही यसो गरेको छ, कोही यसो गरेको छ, कोही यसो गरेको छ। म गएर उनीहरूले नक्कली कुरा गराउँदा कस्तो राम्रो आमा आमा। तर जो मान्छे नक्कली कुरा गर्छ, तिम्रो खुट्टा त आज कुखुराको पहेँलो चाहिँ हलेको थियो भन्छ, ल ल अब ल। नक्कली मान्छेले जहिले पनि गलत उत्साह दिन्छ, अनि सुन्ने बानी लागेपछि होइन दाइ कस्तो हुन्छ होइन चाहिँ हाँसिरहने क्या, हो र, हो र। अब जाउँ, अब जाउँ। दयाको परिभाषा ध्यान सुन्ला, दयाको परिभाषा बहिरो र अन्धाहरूले पनि सजिलोसँग बुझ्न सक्छन्। Mike. God is a giver, not a taker. He sent Jesus to give his life for you. प्रभु चाहिँ व्यक्ति हुनु। हजुर? ल, thank you. ए भाइ, माइक किन पर्छ किन यो? हेलो। प्रभु येशू ख्रीष्ट चाहिँ गिभर हो, टेकर होइन। प्रभु चाहिँ दिनुहुन्छ, उहाँले लिनुहुन्न। प्रभुले दिनुहुन्छ भनेको प्रमाण के त भन्दाखेरि परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई त दिनुभयो भने अरू कुरा उहाँले दिन सक्नुहुन्छ कि सक्नुहुन्न? एउटै मात्र एकलौटे पुत्र कलवरी क्रुसमा दिन सक्नुहुन्छ भने उहाँले अरू के दिन सक्नुहुन्न? समस्या चाहिँ परमेश्वरसँग छैन, समस्या चाहिँ हामीसँग छ।
प्रिय, म तपाईँलाई बिन्ती छ, आजदेखि जहिले पनि पाँचवटा प्रार्थना, बिहान पाँचचोटि, दिउँसो पाँचचोटि, बेलुका पाँचचोटि, जहिले पनि यसमा म यीशुको नाममा धनी हुन्छु, त्यति मात्र प्रार्थना गर्नु। यति मात्र भन्नु, के अरे? म यीशुको नाममा धनी हुन्छु, म यीशुको नाममा धनी हुन्छु, म यीशुको नाममा धनी हुन्छु, म यीशुको नाममा धनी हुन्छु। किन भन्दाखेरि परमेश्वर चाहिँ गिभर हो, टेकर होइन। जय मसीह गर्नुपर्ने हुन्छ समय कारणले गर्दा। म 12 बजे एयरपोर्ट पुग्नुपर्छ। ल, लैजा भाइ। मानिसको जिन्दगीको सबभन्दा ठुलो लाभ भनेको परमेश्वरलाई आदर गर्नु हो। हामी कसरी आदर गर्न सक्छौँ? The greatest things in a human life is to honor God. And one of the way to honor God is by giving. It's a part of our life. तपाईँसँग भएको सम्पत्ति नै तपाईँको आशाको जग बन्यो भने तपाईँ भिरबाट छिटै चिप्लेर खस्ने व्यक्तिमा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि, ओके, तपाईँको राम्रो नाक छ, मान्छेले तपाईँलाई नाक राम्रो छ, कस्तो चिटिक्क परेको नाक छ भने प्रियहरू, त्यो नाक चाहिँ परमेश्वरले बनाएको, तपाईँको बाबाले बनाएको होइन। प्रभु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, मेरो चिटिक्क परेको नाक छ। प्रभु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, मेरो सानो घर छ, मेरो लाउने लुगा छ। तर यदि तपाईँ प्रभुमा भर नपरिकन यो मैले कमाएको हो, मैले कमाएको हो। मेरो एउटा लिडर यहाँबाट निस्केर गएको छ, उसले बुढीलाई जहिले पनि यसरी तर्साउने, सुन्नुहोस्, यसरी तर्साउने, 10 नङ्ग्रा कमाएर मैले तँलाई पालेको छु भनेर बुढीलाई पनि तर्साउने, 10 नङ्ग्रा। त्यो बहिनीले त्यहाँ चर्च बढाल्दै थियो, बुढीलाई आएर भनेछ, तँलाई चर्च बढाल्न कसले सिकायो? मैले कमाएको भात खानु छ त चर्च सफा गर्ने? अस्ति छिरिङको बिहामा मेरो साथीहरू त्यहाँ बसिरहेको थिए, देख्यो होला चर्च सफा गर्दा कस्तो हुन्छ, देख्यो होला छिरिङले त्यत्रो सानो फुच्चे भएर चर्चमा आएर सेवा गरेको आज परिणाम के भयो होला? प्रभुको राज्यमा एक गिलास पानी खर्च गर्ने चाहिँ इनाम गुमाउने छैन। मान्छे कुरा नसुन्नु, मान्छे कुरा नसुन्नु। कसैले नदेख्दा नि बढाली राख्नु, कसैले नदेख्दाखेरि पनि सफा गरेर राख्नु, किनकि परमेश्वरको आँखा दूरबिनभन्दा शक्तिशाली छ। तपाईँले गरेको सबै कुराहरू उहाँलाई थाहा छ। ओके, अब जाउँ। The last example, Jesus style or generosity was different. अब हामीले कुन स्टाइलमा दिने त? ओके, अस्ति आएको थियो गामदाम स्टाइल, गामदाम स्टाइल, गामदाम स्टाइल। कुन स्टाइलमा? हामी कुन स्टाइलमा दिने त? Because nowadays the style and methodology is very famous. Because people wants to become trendy. That's why there is a word called, you know, is a trendy pastor or trendy church, because people follow style. But we have to follow one style, and that is Jesus' style. The moment we follow Jesus, that's our trend, that's our foundation, and that's our everything. And I encourage people, which style is Jesus' style.